र फेरि पनि ती निभेका आत्माहरूलाई उज्यालो बनाउनको निम्ति लाइटर चाहियो नि, हो कि होइन? चाहिँदै चाहिँदैन? कतिलाई चाहिन्छ? हात उठाउनुहोस् त। त्यही हातले सम्मान सर हजुरलाई सम्मान गर्दै सर हजुरलाई पनि परमेश्वरको जीवित अनि क्रियाशील वचन दिए अग्रज भागमा आइदिन अनुरोध गर्दै ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा एकताली सर हजुरको पनि जोरदार तालीले सम्मान गर्नेछौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
यस जगतकै सृष्टिकर्ता परमपिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष वर्षिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफ्नो कामलाई सदा सर्वदा पछाडि राख्दै हमेसा ईश्वरीय कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एक मुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरूलाई पनि एक मुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मनलाई सबैभन्दा पहिला स्थिर बनाउनु होला। सर्वशक्तिमान परमपिता परमेश्वर जब तपाईँको आत्मामा बास बस्न सक्ने योग्यको तपाईँले आत्मा बनाउनुहुन्छ भने 100% तपाईँको जीवनमा उन्नति सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। वचन त्यो शक्तिशाली हतियार हो, वचन त्यो शक्तिशाली हतियार हो। सर्वशक्तिमान परमपिता परमेश्वरले यिनै शक्तिशाली हतियारद्वारा तपाईँ हामीलाई परिवर्तन हुने समय दिनुभएको छ, परिवर्तन हुने मौका दिनुभएको छ, हामीलाई उत्साहित हुने आज सोमबारको शिक्षा दिनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हामी चेतनशील प्राणी मनुष्य त हो, तर हाम्रो जीवनमा सही सदुपयोग गर्ने शिक्षा भएन भने मान्छेको जीवन के हुन्छ? बर्बाद हुन्छ। हामीले थाहा भएकै कुरा हो, हामीले हिजो समाजमा परिवारमा देखेको भोगेको कुरा हो। जब मान्छेलाई सही संस्कारको जरुरत परेको बेला त्यसलाई सही संस्कार भएन भने त्यो मान्छे के हुन्छ? गलत प्रक्रियामा जान्छ। जब गलत ठाउँमा गएपछि उसले राम्रो काम त गर्दै गर्दैन नि, उसले जहिले पनि के गर्छ? गलतै काम गर्छ। त्यो गलत मान्छेलाई कुटेर पिटेर भन्दा पनि सर्वशक्तिमान परमपिता परमेश्वरको क्रियाशील वचनद्वारा परिवर्तन गराउन सकिन्छ भन्ने सबुत प्रमाण सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सबैलाई दिनुभएको छ। हो, हिजोको दिनमा भाँती नपुग्दा कसैले हामीलाई चर्को स्वरले भन्नुभयो होला, कसैले गाली गलोच गर्नुभयो होला, कसैले हतियार उठाउनु भयो होला, तर त्यही सँगै तपाईँ हामी पनि के गर्थ्यौँ? दोहोरो भिडन्तमा मैदानमा सामुन्ने खडा हुन्थ्यौँ। घाटा त लाग्थ्यो नै। आज तपाईँ हामी मैदानमा दोहोरो भिडन्त नगरिकन मेरो पिता तपाईँले भन्नुभएको छ, जब मलाई मनुष्यले सकाउन खोज्छ, जब उसको झुटो बोलीले मेरो जीवन तहस नहस बनाउन खोज्छ, त्यतिखेर म सरक्क तपाईँलाई जिम्मा लगाइदिन्छु, तपाईँले भन्नुभएको छ पिता। आज सुन्नु होला, कोही कसैले गाली गर्यो, यस्तो भन्यो उस्तो भन्यो, यसलाई ठुलो विषयवस्तु बनाउनु पर्दैन। तपाईँले आज परमात्माको वचन खाएर तपाईँको सम्पूर्ण चिज नम्र ईश्वरले बनाउनु भएको छ। हे ईश्वर, हे परमात्मा परमेश्वर, यो गलत कुराको भागीदार त म होइन। म यो युद्धको निम्ति तपाईँको राज्यमा वचन खान आएको होइन पिता। म त तपाईँको पवित्र राज्यमा हमेसा शैतानलाई मैदानको धुलो चटाउने वचन लिन आएको हो। यी शक्तिशाली वचनद्वारा पिता म तपाईँसँग यो साँची राखेर माग्छु कि मेरो जीवनमा कुनै पनि यस्ता गलत कुराहरू सोच विचार आए पनि म आज त्यसको जिम्मेवारी स्वयं आफै उठाउँदिनँ। तपाईँले भन्नुभएको छ, तपाईँलाई उठाउन दिनुहोस्। तपाईँका वचनमा बोले बमोजिम पिता मैले यी गलत कुराहरू जति पनि खराब कुराहरू तपाईँलाई सुम्पिदिएँ, अब तपाईँले त्यो खराब कुरालाई रिफाइन गरेर असल बनाएर मलाई पस्केर दिनुहोस्। एकछिन धैर्य गर्नुहोस्, मान्छे हो, रिस हुन सक्छ, घमण्ड आउन सक्छ, तर त्यो रिस आउनु घमण्ड आउनु भन्दा पहिला तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। आजको दिनमा पहिले तपाईँ म त ईश्वरको सन्तान हो, परमेश्वरको सन्तानमा यति धेरै रिस राग घमण्ड सुहाउँदैन। हो, यही कुरा म भित्र भएर त मलाई मेरो पिताले उन्नति र प्रगतिको आशिष गवाई नदिनु भएको। त्यही भएर ईश्वर, म आज तपाईँले भन्नुभयो बमोजिम मेरो आत्मा मेरो हृदयबाट सम्पूर्ण खराब कुराहरू मैले सोच विचारहरू निकालेर फाले पिता, केवल यो आत्मामा छ त एउटा पवित्र तपाईँको जीवित क्रियाशील अनि वचन राखेको छु। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जीवनमा नम्र भइयो भने, जीवनमा नम्र भइयो भने जन्मेदेखि मृत्युसम्म रहन सकिन्छ। जब जीवनमा कडा भइयो भने ठेगान छैन, कुन दिन फुत्त झर्छ। दाँत र जिब्रोलाई हेर्नुहोस्, दाँतलाई हेर्नुहोस्, जिब्रोलाई हेर्नुहोस्। दाँत जिब्रोभन्दा निकै कडा छ, तर जीवनको कुन मोडमा आएर दाँत पुक्लुक्क झर्छ त्यसको अन्त्यस्थिति थाहा छैन तपाईँ हामीलाई। तर जिब्रो नरमै भएको कारणले जीवनदेखि मृत्युसम्म रहन्छ। भने जीवनदेखि मृत्युसम्म त हजुर हामी ईश्वरले दिएको समयसम्म त रहौँला नि। झिङ्गाले सराप्दैमा डिङ्गा मर्ने हो र? आज हजुर हामी राम्रो काम गर्दै गएको छौँ। परमेश्वरको योजनाहरू छ, हर कोहीको दुःख कष्ट समस्या बुझेर पितालाई सुम्पिदिएर पिताबाट गवाई माग्नुहोस् है। संसारमा कुनै पनि कुरा असम्भव छैन। तपाईँ त परमेश्वरमा विश्वास गर्नुभएको सन्तान, तपाईँको कुरा 100% परमेश्वरले सुन्नुहुन्छ। तपाईँ निर्धक्क भएर आजबाट आफ्नो भित्री पीडा के छ तपाईँले स्वयं परमेश्वरलाई सुनाउनु भयो भने ईश्वरले सुन्नुहुन्छ अनि तपाईँको जीवनभर रक्षा सुरक्षा सर्वशक्तिमान परमपिता परमेश्वरले राख्नुहुन्छ। हामीले भनेका छौँ, हामीले भने बमोजिम हजुरले पनि मान्नु भएको छ आज। अनि हजुरको जीवनमा पनि सर्वशक्तिमान परमपिता परमेश्वरले भनेर र गनेर नसिद्धिने गवाई भरिपूर्ण मात्रामा फैलाउनु भएको छ, दिनुभएको छ। त्यही भएर तपाईँ हामीप्रति कुनै गलत कुरो आउनु कुनै नौलो कुरा होइन। होइन, अक्सर मान्छेले फल फलेको रुखलाई नै झटारो हान्ने हो, केही नभएको रुखलाई कसैले झटारो हान्दैन। अब सोच्नुहोस् हजुरहरूले पनि हिजोको दिनमा दुःख र पीडामा चुर्लुम्मै डुबेको हामी आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गर्दा लटरम्मै फल लाग्ने सन्तान बनाउनु भएको छ। अलिकति निन्दा त आइहाल्छ नि, अलिकति निन्दा आउँछ, च्या हुन्छ, चर्च हुन्छ। पिता तपाईँलाई धन्यवाद भनिदिनुहोस्, त्यसले तपाईँले जित्नुहुन्छ। जीवनमा कतिसँग लड्नुहुन्छ, को कोसँग लड्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई मनुष्यसँग लड्नलाई सृष्टि गर्नुभएको होइन, मनुष्यको जीवन तहस नहस गर्ने शैतानसँग लड्न भने सृष्टि गर्नुभएको रहेछ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज एउटै फिल्डमा कर्म गर्ने कोही पनि हुनुहुन्न, हरेकको अनेक अनेक फिल्ड छ। कसैको जीवन नाचेरै पुगिरहेछ, कलाकारको जीवन नाचेर पुगेको छैन। जो डान्सर छ उसको जीवन नाचेरै पुगिरहेछ नि त, जो गायक छ उसले गाएरै पुगिरहेको छ, जो इन्जिनियर छ उसको कर्म गरेर उसलाई पुगिरहेको छ, जो डक्टर हुनुहुन्छ उहाँको कर्मले उहाँ सभ्य हुनुभएको भनेपछि हामी सर्वशक्तिमान परमपिता परमेश्वरको कर्म गरेर हामी उच्च स्थानमा रहेका छौँ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो त भाग्यको कुरा हो नि त, होइन? भाग्य दितालाई हाम्रो भाग्य विधाता सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो निधारमै लेखिदिनु भएको छ। यसमा हाम्रो दोष हो त? यदि हाम्रो निधारमा लेखिएको थिएन भने यो राज्यबाट हामी निकै पर हुन्थ्यौँ होला, निकै दुःख र कष्टमा तडपिएर तडपिएर रोएर बसेका थियौँ होला। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले आफ्नो सन्तानलाई दुःख कष्टको तडपाई सहनुभन्दा ईश्वरको आशिषमा भरिपूर्ण रमाइरहनु भनेर यो जीवन सर्वशक्तिमान परमपिता परमेश्वरले लेखिदिनु भएको छ। ईश्वरले लेखिदिनु भएको, ईश्वरले कर्म पनि लेखिदिनु भयो, ईश्वरले जन्म पनि लेख्नेवाला त ईश्वर हुनुहुन्छ नि। मैले तपाईँलाई थोरै कार्ड बनाएर लेखेर तपाईँ यहाँ आउनुहोस् भनेर ल्याएर, यदि मैले तपाईँलाई त्यसरी कार्ड बनाएर निम्ता पठाएको भए कुनै दिन म कतै चुक्थेँ होला। यसले आफ्नो फाइदाको लागि, स्वार्थको लागि हामीलाई बोलाइएको हो, यो मनमा आउँथ्यो होला, शैतानले यही हाल्थ्यो होला। तर सर्वशक्तिमान परमपिता परमेश्वर हामीभन्दा लाखौँ गुणा उच्च हुनुहुन्छ, हाम्रो भन्दा निकै ठुलो चाल उहाँको छ। उहाँको चाल अनुसार उहाँले बोलाएर ल्याउनु भएको सन्तान हो नि त हजुरहरू। अब ईश्वरले बनाएर, ईश्वरले चुनेर ल्याउनु भएको सन्तानमा कुनै खराबी रहन सक्छ र?
ईश्वरले ल्याएको सन्तानमा नि खराबी रहनु भनेको त त्यही दुष्टले काम गरेको होइन र? हो, त्यो दुष्टले गर्दा कतिको घर बर्बाद छ आज, कति अल्प आयुमै जीवन त्याग्न सफल छन् आज, कति डाँको छोडेर रुन आज व्यस्त बनाइएको छ, बाध्य बनाइएको छ भने सर्वशक्तिमान परमपिता परमेश्वरले आज रोएर आँसु सिद्धिएका सन्तानहरूलाई पनि उहाँको पवित्र यो स्वर्गको राज्यमा ल्याएर हँसाउनु भएको छ। यही ईश्वरले हँसाउनु भएको, यही ईश्वरले हँसाउनु भएको, खुसी दिनुभएको भएर त तपाईँ हामी आज मेरो पनि गवाई छ। मेरो पिता परमेश्वरले मलाई अस्ति भर्खर गवाई दिनुभएको छ। म आफ्नै पीडाले जुटेको थिएँ, मैले संसार गएँ, मैले संसारलाई भने रोएँ कराएँ, कोही कसैले मेरो पीडा शान्ति गर्न सक्नु भएन, मेरो आत्माको मर्म बुझ्नु भएन। मैले झुन्दिनँ परमेश्वरको राज्यमा आएर लौ पिता भनेर मैले ईश्वरलाई सुम्पिदिएँ। मलाई एक्कासी मेरो पिताले गवाई दिनुभएको छ। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ म त्यो बेलामा। आज हामी गवाई बताउँछौँ, सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको कार्य, उहाँले दिनुभएको गवाई आज हामी सुन्छौँ। एउटाको गवाईले आज के भएको छ, अरूलाई दबाई भएको छ होइन। तर संसारले के भन्नुहुन्छ, हस्पिटल चाहिँदैन। हामीले कोही कसैको विरोध गर्न यो महिमा खोलेको होइनौँ। हामीले त सबैलाई सल्युट गर्न, सबैलाई समेट्न अनि उहाँहरूको आत्मामा लागेको घाउमा मलम लगाउन यो महिमा खोलेको हो। ईश्वरले हामीलाई कहिले पनि कसैको जीवनमा गलत बोलेर कसैलाई थिचोमिचो गरेर अगाडि बढ्यौ भने तिमीले आशिष पाउँछौ ईश्वरले भन्नुभएको छैन। मेरो सन्तान यदि सबैसँग सहेर सबैसँग मिलेर जीवनको सत्य र तथ्य बुझेर तिमी अगाडि बढ्छौ भने तिम्रो निम्ति एक दिन मैले जीवनको मुकुट तयार पार्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। आज हजुर हामीलाई यति शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, जो कोहीले गाली गरोस्, हाम्रो निन्दा गरोस्, हामी आज सँगसँगै त्यसकै बारेमा खोज तलास गर्ने होइन। शैतानले त्यहीँबाट काम गर्छ के। यो रिस भन्ने चिजबाट शैतानले कसरी काम गर्छ भने, अब तपाईँलाई थाहा नै नभएको एउटा कुरा तपाईँको कानमा प्याट्ट पारियो, अनि तपाईँ के गर्नुहुन्छ, मैले त्यो भनेकै छैन, हो तपाईँ निर्दोष हुनुहुन्छ, यहाँ चाल कसको छ, शैतानको छ। अनि यता गएर अर्काको कानमा त्यस्तै गलत कुराहरू, अनि त्यो लडाइँको ऊ सुरु हुन्छ। तपाईँले भनेको रे नि, तपाईँले भनेको रे नि, पक्नु होला कुनै दिन हो। यो कुरो गरेर हामी अल्झेर बस्यौँ भने, यस्तै प्रतिशोध साधेर यस्तै रिस राखेर जीवनमा अगाडि बढ्यौँ भने हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दै सक्दैनौँ। यति कुरा लेखेर राख्नुहोस्। हामी भनेको सर्वशक्तिमान परमपिता परमेश्वरको वचन खाएको सन्तान हो। उहाँले परिवर्तन गर्नुभएको यो आत्माको कुरा त परमात्माले बुझ्नुहुन्छ नि। धन्य होस् परमात्मा, मलाई यो षड्यन्त्र राम्रैसँग थाहा छ पिता। आजको दिनमा, हिजोको दिनमा नजानेर म जोसँग जोरी खोलेर जुत्दै हिँड्ने मान्छे आज तपाईँको वचन खाएर म आज तपाईँसँग मागेर बस्छु। यो षड्यन्त्र, यो योजना मेरो होइन पिता, यो शैतानको हो। शैतानको योजनालाई तपाईँले मस्जिदमा हट भन्नुहोस्, त्यसलाई स्याहार गर्छ। जीवनको लडाइँ त्यसरी जित्न सकिँदैन। मैले गल्ती गरेँ होला, मैले गल्ती चिज बोलेँ होला, तर परमेश्वरले एउटा नाता दिनुभएको छ सन्तान अभिभावकको, कि मैले हजुरहरूसँग मेरो गल्तीको क्षमा माग्दा म 4 इन्ची घट्छु र? घट्दिनँ। मेरो सबै चिज नै नष्ट ध्वस्त हुन्छ र? हुँदैन। जब मैले गल्ती गरेको छु भने म इज्जत साथ हो, मैले नजानेर गल्ती भयो, मबाट ठुलो कमी कमजोरी भयो, कृपया मलाई क्षमा गरिदिनुहोस्, म हजुरसँग हृदयदेखि क्षमा माग्न चाहन्छु भन्नुहोस् त सम्बन्ध कति राम्रो सुध्रिन्छ। जीवनको लडाइँ त्यसरी जितिन्छ नि त। अब तपाईँले नै भनेको हो कि तपाईँले नै भनेको, उसलाई पनि तपाईँले भनेको, उसलाई पनि तपाईँले भनेको भनेको छ, उताबाट त्यस्तै तपाईँले नै भनेको हो। यी कुराहरू नबुझ्दाखेरि जीवनमा ठुलो घाटा लाग्न सक्छ है। त्यही भएर हामी त ईश्वरको सन्तान, वचन खाएका सन्तान, कसले के भन्दैछ, कसले के गर्दैछ, यति खुबी त ईश्वरले दिनुभएको छ नि हामीलाई। त्यही भएर हर कुराको जडसम्म पुग्नुहोला। असत्य कुरा आयो भने त्यसलाई त्यत्तिकै तपाईँ त्यसमै जाइ लाग्ने कोसिस नगर्नुहोला। त्यो सत्य तथ्य हो कि होइन पहिला प्रमाण जुटाउनु होला, अनि मात्रै बोल्न परे पनि अनि मात्रै बोल्नु होला। नभए यस्तै तथ्य प्रमाणहीन कुराहरूले तपाईँ हामीलाई जीवनमा फेरि एकचोटि दलदलमा भास्न सक्छ।
खबरदार सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। हामी यिनै सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन जसले हाम्रो आत्मा हिजोको भन्दा आज कति परिवर्तन गरिदिनु भएको छ ईश्वरले। आज हामी नम्र भएका छौँ, आज हामी एकले अर्कालाई बुझ्न सक्ने भएका छौँ, आज हामी दुःख हुँदा एकले अर्कालाई क्षमा माग्न सक्ने योग्यको भएका छौँ भने आज तपाईँ हामीले पालना गरेको यो ईश्वरको वचनद्वारा हाम्रो जीवनमा उन्नति प्रशस्तै मात्रामा सर्वशक्तिमान परमपिता परमेश्वरले वर्षाउनु भएको छ। अब शैतान त यो आशिष नवर्षोस् भन्न चाहन्छ नि त। शैतान आत्माले त यो आशिष नवर्षोस् भन्न चाहन्छ। शैतान आत्मा त तपाईँ हामीले पाएको आशिषमा फुल स्टप लागोस् भन्न चाहन्छ। हामी त्यतैतिर हेर्ने हो र हामी के संसार कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि हाम्रो आत्माको विकास नगरिकन हामी एक र अर्कासँग लडेरै बस्ने हो र? जब हामी एक र अर्कासँग लड्यौँ भने कोसँग लड्ने, आज कोसँग लड्ने, भोलि कोसँग लड्ने, पर्सि कोसँग लड्ने, सबैसँग लडेर वैरभाव कमाएर आफै नराम्रो हुनुभन्दा मलाई क्षमा गर्नुहोस् परमात्मा भनिदिनुहोस्। जीवनमा तपाईँले ठुलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। सही कुरा त त्यो हो नि त। आज संसारको मान्छे हेर्नु, सानो कुरा सानो मिस्टेकमा आज ज्यान गुम्न पुगेको छ कि छैन? यस्तो शक्तिशाली जीवित क्रियाशील वचन उहाँहरूले पनि पाउनु भएको भए आज यो सानो समस्यालाई पैतालाले टेकेर ईश्वरलाई देख्नु भएको भए आज उहाँहरूको जीवन पनि तपाईँ हाम्रो जस्तै फुल फुलेको जस्तो फुल्थ्यो होला नि त। होइन, हजुरहरूलाई भाग्यमानी सोच्नुहोस्। बारम्बार हामीले किन भनिरहेका छौँ भन्दा हिजोको दिनमा हामी कस्तो मान्छेलाई भाग्यमानी भन्थ्यौँ होला, धेरै कुरा भएको सर्वस्व भएको मान्छेलाई मात्रै भाग्यमानी ठान्थ्यौँ। आज गलत रहेछ नि त त्यो। आज हामी ईश्वरीय आत्मा भएको मान्छेलाई सबैभन्दा धेरै भाग्यमानी ठान्छौँ। ईश्वरीय आत्मा भएको मान्छे जसमा पाप हुँदैन, खोट हुँदैन, कुनै लडाइँ हुँदैन, झगडा हुँदैन, त्यसमा के हुन्छ त भन्दा सबैसँग मेल मिलाप गर्न सक्ने शक्ति र सामर्थ्य भनेको भरपुर हुन्छ। जीवनमा उन्नति त मेल मिलापले ल्याउँछ नि त, लडाइँ झगडाले हो र? तपाईँ हाम्रो आज मेल मिलाप भएको, एकअर्का यति आत्मिक प्रेम भएको ईश्वरको कारण हो कि होइन? यदि हामी ईश्वरको सन्तान नभएको भए मैले तपाईँलाई चिन्ने थिइनँ, तपाईँले मलाई चिन्नुहुन्थेन। यति नै गवाई काफी छैन र? यति नै गवाई काफी छ कि आज ईश्वरले कहाँ कहाँ पृथ्वीको वल्लो छेउदेखि पृथ्वीको पल्लो छेउबाट सँगालेर आज तपाईँ हामीलाई एउटै छानामुनि एउटै सन्तान जसरी यसरी प्रेम गरेर आत्मामा हुने वचन दिने ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, आज हामी वचन लिन आएका छौँ। के को निम्ति वचन लिन आएको पहिलो बुझ्नुपर्ने कुरा, हामी त यो आत्माको शरीरको जति पनि आत्मिक भौतिक रोगहरू हुन्छ, शैतानका प्रहारहरू हुन्छ, ती प्रहारहरूबाट बच्नलाई सर्वशक्तिमान परमपिता परमेश्वरबाट आशिष प्राप्त गर्न यो वचन लिन आएका छौँ। अब तपाईँ हामीले यो वचन लिन आउँदा त्यस्तै कठोर बनेर यो वचन खाए पनि हुन्छ र? हुन्छ? त्यस्तै कठोरपना हामी भित्र भएको परिवर्तन के को निम्ति मैले अघि सुरुमा भनेको थिएँ नि, परमेश्वरको यो शक्तिशाली वचन आत्मा परिवर्तन सबैभन्दा ठुलो हतियार हो। हतियार बिना त केही पनि जितिँदैन, यो संसारको भनाइ होला, तर सर्वशक्तिमान परमपिता परमेश्वर भने आत्माको शक्तिशाली हतियार बिना पनि तिमीले संसार जित्न सक्नेछौ मेरो सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ। हामी अब यत्रो यो परिवर्तन भएपछि हामीले बारम्बार हजुरहरूलाई नम्र हुनुहोस्, कसैको कुरा आयो भने यसलाई गहिरिएर नलिनुहोस्, कोही कसैले तपाईँलाई गलत भनेछ भने सँगै लड्न नजानुहोस्, त्यसलाई पहिला मजाले बुझ्नुहोस्। तपाईँले वचन खानुभएको छ, खाएको वचनको पालना त गर्नुहोस्। जब तपाईँले वचनको पालना गर्नुहुन्छ आशिष त ईश्वरले वर्षाइहाल्नुहुन्छ नि। त्यही भएर उसले यो भन्यो, उसले त्यो भन्यो, हामी यो सानोतिनो कुरामा अल्झेर बस्ने सन्तान होइन। हामी त संसारमा अल्झेका त हमने, उसले यो भनेको थियो, उसले त्यो भनेको थियो, मैले यसरी जवाफ दिएँ, यो जवाफले गर्दा अलिकति केही उथल पुथल हुन पुग्यो, सबै कुरा बर्बाद भयो, लथालिङ्ग भयो, भताभुङ्ग भयो। आज संसारमा हेर्नुहोस्, त्यस्तै सानो सानो कुराले लथालिङ्ग भताभुङ्ग भइरहेको छ।
तपाईले सुन्नुभएको होला, तपाईले देख्नुभएको होला, तर परमेश्वरको राज्यमा पनि शैतानले यही कार्य गर्न खोज्छ, किनकि संसारभन्दा निकै शक्तिशाली सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। अब परमेश्वरको राज्य अनि परमेश्वरको सेनाहरू भाँड्नु भनेको ईश्वर भाँड्नु होइन, हो कि नै? तपाई निर्दोष भएर तपाई लपन छपन केही पनि छैन, निस्वार्थ आत्माले तपाई परमेश्वरको महिमा गरिरहनु भएको छ। तपाईलाई सोझो देखेर, तपाईलाई बोल्न नसक्ने देखेर मान्छेले हेप्लान्। केही समय केही क्षण तपाई हेपिनु होला, तर जीवनको अन्तिम क्षणसम्म सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईलाई नै विनर साबित गर्नुहुन्छ, विनर तपाईलाई नै जीवित साबित बनाउनुहुन्छ। तर तपाई हाम्रो मन हमेसा किन भन्दा पवित्र हुन पर्यो, मनभित्र सत्य कुराले भरिएको हुनु पर्यो। छल कपटका कुराले भरियो भने त एक दिन त्यो निक्लिहाल्छ नि। हामीले किन हजुरहरूलाई सचेत गराएको होला, स्वर चर्को भयो होला, कुनै दिन हजुरको मन दुख्यो होला। हामीले वास्तविक भन्न खोजेको कुरा के हो नि, तपाईँको जीवनमा शैतानले काम नगरोस् है। तपाईँले गलत कुरा कहिले पनि यहाँ आत्मामा साँची राखेर कोही कसैलाई सिधा साझालाई भड्काउने काम नगर्नुहोस्, लडाउने काम नगर्नुहोस्। त्यसले तपाईँहरूलाई जीवनमा कहिले फाइदा हुँदैन। हमेसा ईश्वरको राज्यमा आउनुभएको छ, मजाले परमेश्वरको गवाही वचनलाई ध्यान दिनुहोस् अनि ईश्वरसँग माग्नुहोस्, तपाईँलाई पनि त्योभन्दा बढी आशिष दिनुहुन्छ ईश्वरले। हामीले पटक पटक भनिरहेको छौँ, पटक पटक हामीले भनिरहेको छौँ भने तपाईँले त्यही कुरालाई फलो गर्दै जानुहोस् न, त्यति वचनलाई फलो गर्दै त्यही गवाही सुनेर त्यही गवाहीलाई मात्रै खेलाउनुहोस्। तपाईँ जहाँ जानुहुन्छ, हामी मान्छे हो, भोलि कहाँ पुग्नु पर्ला, कहाँ पुग्नु पर्ला, के खान पर्ला, त्यही भएर जीवनमा म यहाँ जान्न, मलाई यो चाहिँदैन, त्यो खाँदै खान्न, मुखमै हाल्दिनँ, म त्यो उसमा पाइलै टेक्दिनँ, यो होइन। यो धरती जति पनि छ सर्वशक्तिमान परमपिता परमेश्वरले सृष्टि गर्नुभएको धरती हो। हाम्रो यात्राको टुङ्गो कहाँ हुन्छ यो त परमेश्वरलाई थाहा छ, हामीलाई थाहा छ र? तपाईँ हामी हिजो घरमा सीमित भएको थियो, आज ईश्वरको राज्य जतिले उद्धार पाउनुभयो, यो पवित्र काम मैले पनि गर्छु भन्नुभयो। यसरी उद्धार हुनुहुन्छ भने, यसरी परमेश्वरले उद्धार गर्नुभएको छ भने म जस्तै मेरो गाउँघरमा, टोलमा, सहरमा धेरै दुःख भोगेर बस्नु भएको छ, यो पवित्र काम म पनि गर्छु भनेर हजुरले कहाँबाट कहाँ गर्दै जानुभएको छ, त्यो हाम्रो खुसीले जान पाएको हो र ईश्वरको मर्जीले हामी जान पाएको हो। आज गर्व लाग्छ परमात्मा परमेश्वर तपाईँको सन्तानलाई उत्साहित बनाउनको निम्ति हिमालदेखि पहाड, पहाडदेखि तराईसम्म जान सक्ने सत्य मार्ग आज तपाईँले खुलाइदिनु भएको छ पिता। यसका लागि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामीले देख्छौँ नि कुनै भिडियोमा पशुले पनि कति मिठो काम गरेको हुन्छ, कति राम्रो काम गरेको हुन्छ। एउटा पशुले त भोको पेटलाई अघाउने भूमिका खेल्न सक्छ भने हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको सृष्टि चेतनशील प्राणी मनुष्य आज हामीले त्यति कुरा बुझ्न सक्थ्यौँ भने ईश्वरले आशिष दिइहाल्नुहुन्छ, दिमाग धेरै चलाउनै पर्दैन। जो परमेश्वरको हो उहाँ जोडिँदै जानुहुन्छ, जो परमेश्वरको होइन त्यो छोडिँदै जानुहुन्छ, जीवनमा कुनै खालको चिन्तै छैन। त्यही भएर हजुरहरूलाई बारम्बार भनेको छ, परमेश्वर छोडिने कुनै पनि काम गर्दै नगर्नुहोस्। यदि तपाईँले जीवनमा यस्तो कार्य गर्नु थाल्नुभयो भने फेरि त्यही हिजो सांसारिक जीवनको दुःख र दलदलमा हामी शैतानको शिकार बन्नुपर्छ। त्यही भएर हमेसा हजुरहरूलाई बारम्बार भनेको छु, जीवनमा यस्तो काम गर्नुहोस् कि मृत्यु पश्चात पनि तपाईँको मुखमा त्यो व्यक्तिको नाम सधैँ रहिरहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। आज इतिहास लेख्ने मान्छेलाई कसले बिर्सिन सकेको छ र? कसैले बिर्सिन सक्नुहुन्न हो। हामी पनि ईश्वरको सन्तान हौँ, हामीले पनि सर्वशक्तिमान परमपिता परमेश्वरको मूल मर्म सेवा नै धर्म होलाई मध्यनजर गर्दै हामीले धेरै ठाउँमा सहयोग गर्दै गरेका छौँ। हामीले गर्दै गरेको यो सहयोगले एक दिन तपाईँ हाम्रो आत्मा ईश्वरले जित्नुभयो भने हामीलाई पनि इतिहासमा नाम लेखाउने योग्यको सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनुहुन्छ भन्दै समय धेरै गइसक्यो, बोल्ने इच्छा धेरै हुँदा हुँदा पनि हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।
अनगिन्ती धन्यवाद। येशू मसीहको नाममा एक ताली परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्दै र यति धारिलो तरबार जस्तै वचन तपाईँ हामीलाई खुवाएर सर म्याम पनि उदेल पर्नुभयो, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिषसँगै एक ताली जोरदार तालीले सम्मान गर्नेछौँ। र अब त्यसै गरी हामी अन्तिम भजनको तयारीमा छौँ। भजनको लागि लुगु आरुबोट शाखा प्रमुख सर हजुर र हरिसिद्धि शाखा प्रमुख।